सम्पदा संरक्षणमा तिनै तहका सरकारले ध्यान दिनुपर्नेमा राष्ट्रपति पौडेलको जोड। शिक्षकहरूको माग पूरा गर्न विशेष अधिवेशन बोलाउन पनि सकिने माओवादी अध्यक्ष प्रचण्डको जिकिर। गभर्नर नियुक्तिमा सरकारले चलखेल गर्न खोजेको भन्दै कंग्रेस नेता कोइरालाको आपत्ति। पोखरा विमानस्थलमा नीतिगत आवरणमा भ्रष्टाचार भएको लेखा उपसमितिको निष्कर्ष। र नेपाल सुपर लिगमा झापा एफसी र एफसी चितवन बीचको खेल बराबरीमा टुङ्गियो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 25 गते सोमबार, चैत्र शुक्ल पक्षको दशमी तिथि, तदनुसार 2025 अप्रिल महिनाको 7 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले बहुजाति, बहुभाषा र परम्परा र संस्कृति रहेको देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तिनै तहको सरकारले ध्यान दिनुपर्ने जरुरी रहेको बताएका छन्। आइतबार ललितपुरको पाटन दरबार क्षेत्रमा पुनर्निर्माण गरिएको श्री देगु तलेजु मन्दिर उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सम्पदा संरक्षणमा नागरिक स्तरको सचेतना, जागरुकता र चासो उत्तिकै आवश्यक रहेको पनि बताएका छन्। देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा रहेका कैयन सम्पदाको संरक्षण साझा दायित्व भएको उनले बताएका छन्। उनले नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानका रूपमा कैयौँ रमणीय स्थानहरू रहेको उल्लेख गर्दै अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवस्थल र तीर्थस्थलहरू नेपालीहरूको सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएको बताएका छन्। राष्ट्रपति पौडेलले स्वदेशी विदेशीको प्रमुख पर्यटकीय गन्तव्य समेत रहेको मुलुकको सम्पदाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएको बताएका छन्। देशभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको उनको भनाइ छ। राष्ट्रपति पौडेलले विनाशकारी गोर्खा भूकम्पमा क्षतिग्रस्त ऐतिहासिक सम्पदाहरूको पूर्ववत स्वरूप र संरचनामै पुनर्निर्माण तथा जीर्णोद्धार चुनौतीपूर्ण कार्य हुँदाहुँदै देगु तलेजु मन्दिर पुनर्निर्माणले पाएको सार्थकताले पाटनको शोभा र सौन्दर्य बढाएको उल्लेख गरेका छन्। सभामुख देवराज घिमिरेले नेपालको सामाजिक न्याय, समावेशिता र शान्तिपूर्ण रूपान्तरणको यात्रा विश्वकै लागि उदाहरणीय रहेको बताएका छन्। उज्बेकिस्तानको तास्कन्दमा अन्तर्व्यवस्थापिका संसदको 150औं सभालाई सम्बोधन गर्दै उनले नेपालले राजनैतिक द्वन्द्वलाई मौलिक सम्झौता मार्फत अन्त्य गर्दै एकात्मक राज्य व्यवस्थाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको सफल यात्रा तय गरेको बताएका छन्। नेपालको संविधानले सामाजिक न्याय, समानता र समावेशिताको पूर्ण सुनिश्चितता गरेको उल्लेख गर्दै सभामुख घिमिरेले राष्ट्रका उच्च पदहरूदेखि नीति निर्माण तहसम्म लैङ्गिक तथा जातीय समावेशिताको ग्यारेन्टी गरिएको तथ्य प्रस्तुत गरेको उनको सचिवालयले जनाएको छ। विशेष गरी राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायबाट चयन गर्नुपर्ने संवैधानिक प्रावधान र संसदका दुवै सदनको नेतृत्व फरक लिङ्ग तथा राजनैतिक दलबाट हुने व्यवस्था उदाहरणीय भएको उनको भनाइ छ। संसदीय कूटनीतिको प्रयोग मार्फत अन्तर्राष्ट्रिय सहयोग विस्तार गर्दै गरिबी, द्वन्द्व र जलवायु परिवर्तन जस्ता सामाजिक प्रगतिका प्रमुख अवरोधहरूको सामना गर्न सकिने सभामुख घिमिरेले विश्वास व्यक्त गरेका छन्। मानवाधिकारवादी संस्थाहरूले राजावादीहरूको प्रदर्शनका क्रममा 15 चैत्रमा तिनकुनेमा भएको हिंसात्मक घटनाको न्यायिक छानबिन गर्न माग गरेका छन्। तिनकुने घटनामा प्रहरीले अत्याधिक बल प्रयोग गरेको विवरणहरू सार्वजनिक भएको भन्दै उनीहरूले त्यसमा गम्भीर चासो व्यक्त गरेका हुन्। घटनामा 58 राउन्डमा गोली चलेको, 20 जनालाई गोली लागेको, गोलीकै कारण सबिन महर्जनको ज्यान गएको, घाइतेमध्ये 13 जनाको उपचार भइरहेको विवरणमाथि उनीहरूले चिन्ता व्यक्त गरेका हुन्। प्रहरीले तयार पारेको गोप्य प्रतिवेदन उद्धृत गर्दै सञ्चार माध्यमहरूले करिब 750 सेल अश्रुग्यास प्रहार गरेको र 198 राउन्ड ब्ल्याङ्क राउन्ड फायर भएको विवरण सार्वजनिक भएको भन्दै उनीहरूले घातक हतियारहरूको प्रयोगमा समेत प्रश्न उठाएका छन्। घटनामा 110 राउन्ड गोली चलाएको थियो भने 200 राउन्ड रबरको गोली चलेको थियो। सो बाहेक नेपाल प्रहरी र सशस्त्रले 950 राउन्ड गोली चलाएका थिए। SLR र इन्सास जस्ता घातक हतियारको समेत प्रयोग भएको औँल्याउँदै उनीहरूले प्रहरीको बल प्रयोगमाथि प्रश्न उठाएका छन्। जवाबदेहिता निगरानी समिति, Amnesty International Nepal, Advocacy Forum Nepal र न्याय तथा अधिकार संस्था जुरी नेपालले संयुक्त विज्ञप्ति मार्फत न्यायिक जाँचबुझको माग गरेका हुन्। यस्ता घटनामा अत्याधिक बल प्रयोग गर्ने काममा संलग्नलाई जवाबदेही बनाउन बल प्रयोग सम्बन्धी कानुन ल्याउन विगतदेखि सिफारिस भएपछि त्यसको कार्यान्वयन नभएकोमा उनीहरूले प्रश्न उठाएका छन्। प्रदर्शनमा आगजनी, तोडफोड, लुटपाट र आगजनी लगायतका आपराधिक क्रियाकलापमा संलग्नलाई कानुन बमोजिम अभियोजन नै गर्नुपर्ने भन्दै उनीहरूले तर त्यही बहानामा अरूलाई अनाहकमा नमुच्न प्रहरीको ध्यान आकर्षण समेत गराएका छन्। सरकारले विद्यालय शिक्षा विधेयक अघि नबढाएको भन्दै शिक्षकहरूले सेटे जुलुस निकालेका छन्। नेपाल शिक्षक महासंघको अगुवाईमा आइतबार विद्यालय शिक्षा विधेयक अघि नबढाएको र पुराना मागमा सरकारले व्यवस्था गरेको भन्दै शिक्षकहरूले आइतबार सेटे जुलुस निकालेका हुन्। उनीहरूले माइती घरदेखि बानेश्वरसम्म सेटे बजाएर सरकारको ध्यान आकर्षण गराएका हुन्। देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भएर बुधबारदेखि आन्दोलन सुरु गरेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै महासंघ गत माघ 20 गतेदेखि आन्दोलित बनेको थियो। उनीहरूले शिक्षकहरूले सरकारले चैत्र 25 गतेसम्म पनि आफ्ना मागहरू पूरा नगरे शैक्षिक हडताल गर्ने चेतावनी दिएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै महासंघले शैक्षिक हडतालको क्रममा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन लगायतका काम बन्द गरेर आन्दोलनमा सहभागी हुन आह्वान गरेको छ। शिक्षकले नाचगान, नाराबाजी, सडकमा सुतेर र विभिन्न रचनात्मक ढङ्गले आन्दोलन गर्दै आएका छन्। यता सरकारले वार्तामा आउन आह्वान गरे पनि शिक्षकहरू भने वार्तामा बसेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सरकारले शिक्षकहरूको समस्या टुङ्ग्याउने प्रतिबद्धता जनाएका छन्। यसअघिका सरकारले जति प्रदर्शन गरे पनि सुनवाई नहुने गरेको भन्दै उनले आरोप समेत लगाएका छन्। उनले प्रदर्शनमा नआएर डेलिगेसन नै आए पनि समस्या समाधान हुने बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनरत शिक्षकहरूको माग पूरा गर्न आवश्यक परेमा विशेष अधिवेशन बोलाउन सकिने बताएका छन्। नेवा राष्ट्रिय मुक्ति मोर्चाको प्रशिक्षण भेलालाई शुक्रबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। माग पूरा नभएसम्म सडक आन्दोलन नछाड्न शिक्षकहरूलाई आग्रह गर्दै उनले शिक्षकहरूलाई सताउने काम सरकारले बन्द गर्नुपर्ने बताएका छन्। 20 चैत्रदेखि नेपाल शिक्षक महासंघको आह्वानमा सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। उनीहरूले विद्यालय शिक्षा ऐन छिटो जारी गर्न समेत माग गरेका छन्। यसैबीच अध्यक्ष दाहालले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हावा मान्छे भनेर टिप्पणी समेत गरेका छन्। सरकारकै कारण प्रतिगामीहरूले टाउको उठाउन खोजेको भन्दै उनले नेवार समुदायको इतिहास र संस्कृतिलाई बर्बाद पार्नेहरूलाई नेवार समुदायले साथ नदिने पनि बताएका छन्। यसैबीच दाहालले राजावादी वितण्डाको विरोध गर्दा सरकारलाई राहत मिलेको जस्तो देखिए पनि त्यसमा सत्यता नभएको बताएका छन्। उनले सरकारकै कारण प्रतिगामीहरूले टाउको उठाउन खोजेको बताएका छन्। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा काम गर्दा गर्दै दलाल, बिचौलिया र नोकरशाही तन्त्रको भरमा आफू नेतृत्वको सरकारलाई विस्थापित गरेको उनको आरोप छ। नेकपा माओवादी केन्द्रको उपाध्यक्षमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ मनोनित भएका छन्। स्रोतका अनुसार पुनलाई केन्द्रीय सदस्य, स्थायी समिति सदस्य र उपाध्यक्षमा एकैपटक मनोनित गरिएको हो। दुई कार्यकाल उपराष्ट्रपति बनेका पुन केही समयदेखि माओवादीको बैठकहरूमा सहभागी हुने गरेका थिए। उनलाई उत्पादन क्षेत्रमा काम गर्ने गरी जिम्मेवारी समेत दिइएको छ। स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक संस्थालाई फागुन मसान्तसम्म 16 अर्ब 45 करोड भुक्तानी गर्न बाँकी रहेको छ। तर फागुन मसान्तमा बोर्डको खातामा जम्मा 1 अर्ब रकम रहेको छ। स्वास्थ्य बीमा हाल 450 वटा सेवा प्रदायक स्वास्थ्य संस्था छन्, जसमध्ये 404 सरकारी, 33 सामुदायिक र 48 वटा निजी स्वास्थ्य संस्था छन्। यही अनुपातमा हेर्दा बीमा बोर्डले चालु आर्थिक वर्षसम्ममा भुक्तानी दिन 24 अर्ब हुन आउने बोर्डका निर्देशक डाक्टर रघु काफ्लेले बताएका छन्। हाल सरकारले 7.5 अर्ब 50 करोड मात्रै बोर्डलाई अनुदान दिएको छ। त्यसैगरी समयमै भुक्तानी दिन नसक्नुको कारण रुजु गर्न सक्ने क्षमता न्यून रहेको पनि बोर्डले औल्याएको छ। बोर्डका अनुसार दैनिक भुक्तानीको दाबी संख्या 30 देखि 40 हजारको हाराहारीमा आउने गरेको छ। तर शाखाको दैनिक रुजु गर्ने क्षमता भने 7,000 मात्रै छ। दाबी समीक्षामा अपर्याप्त दक्ष जनशक्ति र अवलम्बन गरिएको विधि तथा प्रक्रिया आफैमा कमजोर रहेकाले दाबी परीक्षण समयमै हुन नसक्दा सेवा प्रदायक संस्था संख्या मर्कामा पर्दै आएका छन्। डाक्टर काफ्लेका अनुसार सेवा प्रदायक स्वास्थ्य संस्थाले बोर्डमा रियल टाइम दाबी पेश गर्न सकेका छैनन्। बिल भरपाई पनि विद्युतीय हुन सकेका छैनन् भने कतिपय सेवा प्रदायकले बिल भरपाई अपलोडसम्म गर्न सकेका छैनन्। दाबीलाई यथार्थपरक एवं भरपर्दो बनाउन समेत नसकेको उनले बताएका छन्। हाल बोर्डमा 26 जना दरबन्दीमा र 22 जनाले करारमा काम गरिरहेका छन्। आधारभूत स्वास्थ्य सेवा अन्तर्गतका उपचार खर्चलाई पनि बीमा बोर्डसँग दाबी गर्ने र बिरामीको अनावश्यक उपचार समेत गर्ने परिपाटी समस्या रहेको काफ्लेले बताएका छन्। दाबी समीक्षालाई वैज्ञानिक विधि बनाउनका लागि प्रष्ट मापदण्ड नहुनु, बोर्डका क्रियाकलापलाई पूर्ण स्वचालित बनाउन नसक्नु, दाबी समीक्षा शाखामा पर्याप्त गोपनीयता कायम गर्न नसक्नु, अत्याधुनिक उपकरण तथा प्रविधिको अवलम्बन गर्न नसक्दा समस्या भएको उनले बताएका छन्।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालगञ्जमा बीपी कोइरालाको शालिगमा मोसो दलिएको बारे प्रतिक्रिया दिएका छन्। आइतबार सुमन कर्माचार्यको कात्रोमा खल्ती पुस्तक लोकार्पण गर्दै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले बीपीको शालिगमा मोसो दलेर बीपी कालो नहुने प्रतिक्रिया दिएका हुन्। यसैबीच नेता कोइरालाले अर्थतन्त्रमा खिलाची गर्ने अधिकार सरकारलाई नभएको बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तमा बिचौली हाबी हुन लागेको सुनेको बताउँदै कोइरालाले अर्थतन्त्रमा खेलाची नगर्न सरकारलाई चेतावनी दिएका छन्। गभर्नर नियुक्ति गर्दा बिचौली हाबी भएको हो भने त्यसमा सरकारलाई चुनौती दिने बताउँदै उनले वर्तमान सरकारले सुशासनको प्रत्याभूति गर्न नसकेको बताएका छन्। कंग्रेस र एमालेको सरकार बनाउँदा गरिएको परिकल्पना एवं सत्ता सञ्चालनमा नआएको कोइरालाको टिप्पणी छ। सरकार गठन हुँदा संविधान संशोधनको मुद्दा उल्लेख गरिए पनि त्यसप्रति प्रक्रिया अघि नबढेको उनले सुनाएका छन्। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहालीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलैमा आइतबार प्रदर्शन भएको छ। कुलमान घिसिङ पुनर्बहाली संयुक्त आन्दोलन परिचालन समितिको अगुवाईमा विरोध प्रदर्शन भएको हो। विरोध प्रदर्शनमा सहभागीहरूले प्राधिकरणमाथिको राजनीति बन्द गर, देशको शान कुलमान घिसिङ लगायतका प्लेकार्ड बोकेका थिए भने उज्यालो नेपालका नायक कुलमान घिसिङ टीसर्ट लगाएका थिए। सहभागीहरू तामाङ पोसाक, नेवारी पोसाक, डम्फु र झाँक्रीको पोसाकमा प्रदर्शनमा उत्रिएका थिए। कुलमान घिसिङलाई अपमानित ढंगले बर्खास्त गरिएको भन्दै सरकारले उक्त निर्णय विरुद्ध प्रदर्शन भएको हो। 11 चैत्रमा बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त गरी हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। आफूलाई अवैधानिक तरिकाले हटाइएको भन्दै सरकारको त्यो निर्णयको विरुद्धमा घिसिङले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले आफूलाई तत्काल पुनर्स्थापना गर्न अन्तरिम आदेश माग गरे पनि सर्वोच्च अदालतको संयुक्त इजलासले शुक्रबार त्यस्तो आदेश दिन अस्वीकार गरेको थियो। कुलमान घिसिङ पुनर्बहाली संयुक्त आन्दोलन परिचालन समितिको नाममा आह्वान भएको आन्दोलनमा नेपाल राष्ट्रिय कर्मचारी संगठन, तामाङ संघ लगायतका सङ्घ संस्थाहरू सहभागी छन्। सर्वोच्चले अन्तरिम आदेश नदिएपछि घिसिङले 22 चैत्रमा पत्रकार सम्मेलन गर्दै आफ्नो धारणा समेत सार्वजनिक गरेका थिए। वरिष्ठ पत्रकार भैरव रिसालको 97 वर्षको उमेरमा निधन भएको छ। उनको आइतबार बेलुकी उपचारका क्रममा निधन भएको हो। वरिष्ठ पत्रकार रिसालको पुरानो बानेश्वरस्थित फ्रन्टलाइन अस्पतालमा आइतबार साँझ 8 बजे निधन भएको हो। पत्रकार रिसालले मृत्यु पश्चात आफ्नो शरीर ललितपुरस्थित पाटन अस्पताललाई दान दिने निर्णय गरेका थिए। सोही अनुसार रिसालको शव पाटन अस्पताललाई दिएको उनका भाइ पुरु रिसालले जनाएका छन्। भाइ पुरु रिसालका अनुसार भैरव रिसालको कुनै पनि अन्त्येष्टिका कार्यक्रमहरू हुँदैनन्। वरिष्ठ पत्रकार रिसाल 1985 सालमा जन्मिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाह, गिरिजाप्रसाद कोइराला र आफूले गणतन्त्र ल्याउने सहमति गरिसकेपछि मात्रै माओवादी जनयुद्ध छाडेर प्रचण्ड समझदारीमा आएको जिकिर गरेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित पार्टी निकट नेपाल आदिवासी जनजाति महासंघ समाजवादी बागमती प्रदेशको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले उक्त जिकिर गरेका हुन्। अध्यक्ष नेपालले तीन नेताले बसेर सहमति गरिसकेपछि मात्रै माओवादीबाट प्रचण्ड मिसिएको बताएका छन्। उनले तत्कालीन नेकपा एमालेमा रहँदा आफ्नो पार्टीले साउन महिनामा नै गणतन्त्र ल्याउने निर्णय गरेको दावी गरेका थिए। कोइराला र आफूले नै सहमति गरेको र तत्कालीन राजा ज्ञानेन्द्रले सबै अधिकार जनतालाई त्यही बेलामा सुम्पिएको अध्यक्ष नेपालले बताएका छन्। उच्च अदालत तुलसीपुरको भोटौलो इजलासले सहकारी ठगीको मुद्दा खेपिरहेका पूर्व गृहमन्त्री एवं रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेको छ। न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीले शुक्रबार जारी गरेको आदेशको ठूलो हिस्सा हुबहु सारेको कपी पेस्ट गरेको फेला परेको छ। साङ्केतिक नाम गौसरा 26 माथि बलात्कार गरेको आरोप खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने आदेश गर्दा उच्च अदालत पाटनले जारी गरेको आदेशको ठूलो हिस्सा कपी पेस्ट गरेर रवि लामिछानेलाई थुनामा पठाउने आदेश तयार गरेको देखिन्छ। 28 पुस 2079 उच्च अदालत पाटनका न्यायाधीशहरू ध्रुवराज नन्द र रमेश ढकालको इजलासले लामिछानेलाई धरोटीमा छाड्ने आदेश गरेका थिए। त्यो आदेशको आधाभन्दा बढी भाग सारेर न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेको हो। न्यायाधीश रमेश ढकाल दुवै इजलासमा संलग्न थिए। उनले नै उच्च अदालत पाटनबाट क्रिकेटर सन्दीप लामिछानेलाई थुनामुक्त गर्दा तयार पारेको आदेशको मस्यौदा नै रविलाई थुनामा पठाउने आदेश लेख्दा प्रयोग गरेको अनुमान गर्न सकिन्छ। सन्दीप लामिछानेको मुद्दाको आदेश 20 पेजको थियो भने रवि लामिछानेलाई थुनामा पठाउने आदेश 10 पेजको छ। न्यायाधीशहरू ढकाल र पराजुलीको इजलासले बुटवलको सूर्यदर्शन सहकारीको रकम अपचलनका विभिन्न घटनाक्रम र त्यसमा रवि लामिछाने पनि जोडिएको देखाउँदै उनलाई तारेकमा छाड्न नमिल्ने राय लेखेका थिए। त्यसपछिका कैयौं अनुच्छेदहरू एकपछि अर्को हुबहु कपी पेस्ट भएको देखिन्छ। करिब 5500 शब्दको सन्दीप लामिछानेको थुनचेक आदेशमध्ये झन्डै आधा जसो अनुच्छेदहरू सारेको देखिन्छ। कपी पेस्ट भएका सबै अनुच्छेदहरू फौजदारी अभियोग लागेकाहरूका हकमा आकर्षित हुने थुनचेक सम्बन्धी विधिशास्त्र बेल जुडिस्प्रुडेन्ससँग सम्बन्धित रहेका छन्।
गणतन्त्र तथा राष्ट्रियताको रक्षा र संघीयताको खारेजीका लागि भन्दै राष्ट्रिय जनमोर्चाले सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलन सुरु गरेको छ। आइतबार काठमाडौँको शान्ति वाटिकामा सभा गर्दै राष्ट्रिय जनमोर्चाले सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलनको सुरुवात गरेको हो। प्रदर्शनलाई सम्बोधन गर्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने बताएका छन्। 240 वर्षको राजतन्त्रमा जनताले दुःख पाएको र देश विकास हुन नसकेको उनको भनाइ छ। उनले गणतन्त्रको नाममा सत्तामा बस्नेले लुट्ने काम गरेकाले जनतामा केही असन्तुष्टि देखिएको समेत बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको राजसंस्था संवैधानिक भएर बस्ने चरित्रको नभएको टिप्पणी गरेका छन्। दाङमा आइतबार भएको कार्यक्रममा बोल्ने क्रममा महामन्त्री थापाले राजसंस्था भएका अन्य मुलुकमा जस्तो चरित्र नेपालको राजसंस्थाले देखाउन नसकेको बताएका छन्। राजाबाट सबैभन्दा लखेटिएको पार्टी कंग्रेस भएको समेत उनले जिकिर गरेका छन्। संसदको सार्वजनिक लेखा समितिको एक उपसमितिले पोखरा विमानस्थल निर्माणमा नीतिगत आवरणमा श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। पोखरा विमानस्थल निर्माणबारे लेखा समिति सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गठन भएको उपसमितिले मन्त्री परिषदको नीतिगत निर्णयको आवरणमा विमानस्थलको लागत बढाइएको र त्यसपछि श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। बिहिबारको बैठकमा उपसमितिका सबै सांसदहरू विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्षमा पुगेपछि लेखा समितिको सचिवालयले प्रतिवेदनको मस्यौदा बनाउन थालेको छ। उपसमितिका संयोजक एवं राप्रपा संसदीय दलका नेता लिङ्गदेनले पोखरा विमानस्थल निर्माण नेपालकै ठूलो भ्रष्टाचारमध्ये एक देखिएको बताएका छन्। संविधान सभाको दोस्रो निर्वाचन गर्न तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा गठन भएको सरकारले सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सिनाको नेतृत्वमा समिति गठन गरेर 14 अर्बको लागत अनुमानलाई 22 अर्ब पुर्याइएको थियो। नेपाल सरकार र चिनिया निर्माण कम्पनी CMC बीचको सम्झौता अनुसार विमानस्थल निर्माणमा प्रयोग हुने उपकरण लगायतका सामग्री ल्याउँदाको करको दायित्व निर्माण कम्पनी CMCC हुने उल्लेख थियो। पछि भने पटक पटक सरकारले कर छुट दिएको भेटिएको छ। उपसमितिमा रहेका कंग्रेस सांसद अर्जुन नरसिंह केसीका अनुसार पोखरा विमानस्थलको अनियमितता राज्य शक्तिको दुरुपयोगको एउटा उदाहरण हो। विमानस्थलको एस्टिमेट बनाउनेदेखि साजसज्जा र उपकरण जडान गर्दासम्म अनियमितता भेटिएको उनले बताएका छन्। लेखा समितिको उपसमितिले अध्ययन गर्दा कर छुट भएको रकम मात्रै 2 अर्ब 20 करोड रुपियाँ रहेको फेला पारेको छ। सरासर भ्रष्टाचार देखिने यो काममा विभिन्न सरकार मन्त्रीहरू र सचिव समेत संलग्न भएको उपसमितिको निचोड छ। बाह्य दबाव आउने भन्दै उपसमितिका पदाधिकारीले निर्णय प्रक्रियामा संलग्नको नाम भने सार्वजनिक गरेका छैनन्। उपसमितिका संयोजक लिङ्गदेनका अनुसार आगामी साता प्रतिवेदनको खाकासहित उपसमितिमा छलफल गर्ने तयारी छ। जनमत र नागरिक उन्मुक्ति पार्टी एकतापछि पार्टी अध्यक्ष डाक्टर सीके राउत हुने गरी सहमति जुटेको छ। बर्दियामा आइतबार भएको द्विपक्षीय वार्ताले राउत कार्यकारी अधिकार सहितको अध्यक्ष हुने टुङ्गो लागेको हो। एकीकृत दलमा दुई अध्यक्ष हुने र सह अध्यक्ष रञ्जिता श्रेष्ठ हुने गरी सहमति भएको छ। पार्टीको वरीयतामा रेशम चौधरी पहिलो स्थानमा रहनेछन्। यस्तै पार्टीको वरीयतामा राउत दोस्रो र श्रेष्ठ तेस्रोमा हुनेछन्। जनमतका अध्यक्ष राउत माओवाका संरक्षक रेशम चौधरी र सहित कार्यदलका 6 जना बीचमा छलफल भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चैत्र 26 गते काठमाडौँको भ्रेकोटी मण्डपमा आमसभा गर्न मागेको अनुमति काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अस्वीकार गरेको छ। प्रशासन कार्यालयका अनुसार राप्रपाले आमसभा गर्न अनुमति माग्दै पठाएको पत्र चैत्र 22 गते शुक्रबार अपराह्न 4:21 बजे इमेल मार्फत प्राप्त भएको थियो। प्रशासन कार्यालयले आइतबार राप्रपालाई पत्रको जवाब दिँदै चैत्र 26 गते भ्रेकोटी मण्डपमा आमसभा गर्न उपयुक्त नभएकाले अनुमति नदिएको बताएको हो। आफूहरूमाथि श्रम शोषण भएको भन्दै पोखरामा डाक्टरहरू प्रदर्शनमा उत्रिएका छन्। पोखराको पृथ्वी चोकबाट सुरु भएको विरोध र्याली पोखराको चिप्लोढुङ्गामा पुगेर विरोध सभामा परिणत भएको थियो। आफूहरूमाथि श्रम शोषण भएको भन्दै पोखराका दुई मेडिकल कलेजका आवश्यक चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। पोखराको गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पतालका आवश्यक चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले पोखराका पृथ्वी चोकबाट विरोध र्याली निकालेका हुन्। डाक्टरहरूले चिकित्सा शिक्षा आयोगको बैठकले गरेका निर्णय कार्यान्वयन नभएको, स्वास्थ्य शिक्षामाथि व्यापारीकरण नरोकिएको, राजनीतिकरण उत्तिकै रहेको, आफूहरूको श्रम शोषण गरेको लगायतका विभिन्न मागसहित विरोधमा उत्रिएको गण्डकी मेडिकल कलेजका डाक्टर रवि लामिछानेले बताएका छन्। अफगानिस्तानका कप्तान महबुब खानले ब्याटिङमा अर्धशतक तथा बलिङमा अन्त्यतिर शानदार बलिङ गर्दै एक विकेट पनि लिएपछि नेपालले काठमाडौँमा जारी युथ ओडिआई श्रृङ्खलामा लगातार दोस्रो हार बेहोरेको छ। आइतबार भएको नाटकीय खेलमा नेपाल 1 रनले पराजित भएको हो।
झापा एफसीले नेपाल सुपर लिग NSL 2025मा पहिलो गोल गर्दा लगातार तेस्रो बराबरी खेलेको छ। अल्लाजे गेरोले इन्जुरी टाइममा पेनाल्टीमा गोल गरेपछि झापाले एफसी चितवनसँग 1-1 को बराबरी खेल्दै अङ्क खोज्न सफल भएको छ। निर्धारित समयसम्म अग्रता कायम राख्दै जित नजिक पुगेको चितवनले इन्जुरी टाइममा पेनाल्टीमा गोल खायो। झापाले इन्जुरी टाइममा पेनाल्टीमा गोल गर्दै चितवनसँग अङ्क खोज्न सफल भएको हो। दुवै टोलीले अपराजित यात्रा कायम राखेका छन्, तर क्लिन सिट राख्न सकेनन्। दुवै टिमले जारी लिगमा पहिलोपटक गोल बेहोरेका हुन्। चितवन 3 खेलबाट 7 अङ्कसहित शीर्ष स्थानमै छ। लगातार 3 बराबरी खेलेको झापाको खातामा 3 अङ्क छ। भारतमा जारी इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा गुजरात टाइटन्सले लगातार तेस्रो जित निकालेको छ। आइतबार भएको खेलमा सनराइजर्स हैदराबादलाई 7 विकेटले हराउँदै गुजरातले जितको लयलाई निरन्तरता दिएको हो। हैदराबादलाई लगातार चौथो हार थमाउने क्रममा गुजरातले 153 रनको लक्ष्य 16.4 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 8 विकेट गुमाएर 152 रन बनाएको थियो। यो जितसँगै 4 खेलमा 6 अङ्क जोडेको गुजरात अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिएको छ भने 5 खेलमा 2 अङ्क मात्र जोडेको हैदराबाद दशौं स्थानमा यथावत रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।